पानी बनी तिमी ममा बसे जस्तै लाग्यो, बदनाममा ठोकिँदा त तर्से जस्तै लाग्यो। पानी बनी तिमी ममा बसे जस्तै लाग्यो, बदनाममा ठोकिँदा त तर्से जस्तै लाग्यो। शरीरमाथि खस्दा मोती जस्ता शीतहरू, शरीरमाथि खस्दा मोती जस्ता शीतहरू, तिम्रै प्रेमका छिटाहरू खसे जस्तै लाग्यो। पानी बनी तिमी ममा बसे जस्तै लाग्यो, तिम्रै प्रेमका छिटाहरू खसे जस्तै लाग्यो। नमस्कार अनि साहित्य अभिवादन। कार्यक्रम जलेको मनको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तुता कमल टमटाको साथमा। कार्यक्रम जलेको मनमा मानव जीवनका यथार्थ भोगाई र कतिपय काल्पनिक कथाहरूलाई समेटेर कार्यक्रम जलेको मनबाट प्रत्येक साताको शुक्रबार साँझ 6 बजे फेसबुक पेज कमल टमटा अफिसियल र युट्युब च्यानल कमल टमटा अफिसियलबाट प्रसारण गर्ने गर्दछु। तपाईँको जीवनसँग आधारित जिन्दगीका यथार्थ भोगाई र कतिपय काल्पनिक कथा अथवा मुक्तक छन् भने फेसबुक पेज कमल टमटा अफिसियलको मेसेन्जर अथवा इमेल kamaltamataofficial9823@gmail.com पठाउनुहोला। ती कथा अनि मुक्तकलाई विशेष प्राथमिकता दिएर क्रमशः वाचन गर्दै जानेछु। थोरै भए पनि तपाईँको मन हल्का पार्ने प्रयास गर्नेछु। तपाईँले जिन्दगीसँग लडेर आफूले जिन्दगीमा भोगेका भोगाइहरू, आफूले जिन्दगीसँग हारेका ती कदमहरू र तपाईँले ती आँसु बगाउँदै आँखामा आँसु टिलपिल गर्दै ती डायरीका पानामा कोरेर राख्नुभएका ती दर्दनाक अनि मन खिन्न बनाउने कथा अनि ती गहकिला शब्दलाई समेटेर बनाउनुभएका मुक्तक छन् भने पठाउनुहोला। आजको कार्यक्रम दोस्रो श्रृङ्खलामा कार्यक्रम जलेको मनको पहिलो श्रृङ्खला सुनेर यो दोस्रो श्रृङ्खलामा मुक्तक पठाउने मित्रहरूका रचनाहरूलाई तपाईँहरूमाझ क्रमशः वाचन गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछु। अब प्रस्तुत छ उपेन्द्र लुहारको पहिलो मुक्तक। सपना खोज्दैछु यहाँ दौडधुप खोज्दैछु, मनमा अनेकौं पीडा दिमागमा बोझ खोज्दैछु। सपना खोज्दैछु यहाँ दौडधुप खोज्दैछु, मनमा अनेकौं पीडा दिमागमा बोझ खोज्दैछु। देख्ने अनि सुन्नेलाई के थाहा मेरो जीवनको पीडा, देख्ने अनि सुन्नेलाई के थाहा मेरो जीवनको पीडा, उनीहरूको नजरमा म त सहरमा मोज खोज्दैछु। सपना खोज्दैछु यहाँ दौडधुप खोज्दैछु, मनमा अनेकौं दिमागमा बोझ खोज्दैछु, उनीहरूको नजरमा म त सहरमा मोज खोज्दैछु। उपेन्द्र लुहार हाल काठमाडौँबाट पठाउनु भएको यो मुक्तक। सिंहराज सुनार कालीकोट हाल सात समुद्र पारीबाट अहिलेको युवा पुस्तामाझ एकदमै मेलखाने मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी हुन्छ सुरु। हरियो पासपोर्टको पानामा मेरो नाम आए नि सौला, 100 डिग्रीको खाडीमा काम आए नि सौला। हरियो पासपोर्टको पानामा मेरो नाम आए नि सौला, 100 डिग्रीको खाडीमा काम आए नि सौला। बिन्ती छ है भगवान मेरो आमाको आँखामा आँसु नपठाउनु। बिन्ती छ है भगवान मेरो आमाको आँखामा आँसु नपठाउनु। मेरो लागि सधैँ दुःखको गोदाम आए नि सौला, हरियो पासपोर्टको पानामा मेरो नाम आए नि सौला। मेरो लागि सधैँ दुःखको गोदाम आए नि सौला।
जिकेश विश्वकर्मा खाना चक्र 2 मान्मबाट पठाउनु भएको तेर्सो अनि अन्तिम उहाँका दुईवटा मुक्तक यसरी हुन्छ सुरु। कतै रहर बटुलेर कतै कहर बटुलेर चल्दैछन् पाइला दुःख सुखका पहर बटुलेर। कतै रहर बटुलेर कतै कहर बटुलेर चल्दैछन् पाइला दुःख सुखका पहर बटुलेर। थाकेको छैन शरीर अझै सङ्घर्ष गर्नदेखि, थाकेको छैन शरीर अझै सङ्घर्ष गर्नदेखि, पर्खाइमा देखिन्छन् आफन्त जहर बटुलेर। कतै रहर बटुलेर कतै जहर बटुलेर चल्दैछन् पाइला दुःख सुखका पहर बटुलेर। दोस्रो मुक्तक। जन्मदेखि नै हतार हतारमा थियो जिन्दगी, जन्मदेखि नै हतार हतारमा थियो जिन्दगी, कतै जितको उत्साह त कतै हारमा थियो जिन्दगी। जन्मदेखि नै हतार हतारमा थियो जिन्दगी, कतै जितको उत्साह त कतै हारमा थियो जिन्दगी। तछाड मछाड तेरो मेरो हराएको छैन अझै मेरो समाजमा, तछाड मछाड तेरो मेरो हराएको छैन मेरो समाज, कतै दुःख कतै पीडाको सङ्घारमा थियो जिन्दगी। जन्मदेखि नै हतार हतारमा थियो जिन्दगी, कतै दुःख कतै पीडाको सङ्घारमा थियो जिन्दगी।